होस् छिटै।
राम्रो होस् त्यो।
स्वस्थ होस् बुहारीको शरीर।
साँच्चै हो के यो कोठालाई झाँक्री बोलाएर फुकाउनु पर्यो। अब मिन त अब हाम्रो आइजै फ्यामिली नै हो, ऊ त बोल्दैन भनेपछि अब अरूलाई मैले के भन्नु?
त्यही त।
साँच्चै हो कि आज कतिवटा कतिवटा भोक पुग्यो नानी अहिलेसम्म?
त्यो रोनाल्डो भाइले कसलाई सोधेर
कतिवटा?
छवटा।
अनि लगाउँदैन भनेको?
अब 5जना 6जना हुन्छ यो कोठामा।
छवटा भइसक्यो।
छवटा छवटा।
अब त्यो कोठामा लामा बस्नु भएको छ कि ढाङ्ग्रो ठटाउन लाउनु न।
यो कोठालाई आज अचम्मै भयो क्या, यो के भयो, के भयो यो आज? सङ्गीताको मुनि हुन्छ। सङ्गीता एक के अरे तिमी नजिक छौ कराउनु छिमेकीलाई।
ढाङ्ग्रो ठटाउनु भन्नु त।
अहिले म उ गर्छु।
माथिबाट फुकफाक गर न है।
हाम्रो चित्र दाई आउनुभयो। Thank you चित्र दाई।
चित्र दाइ आयो। उहाँ कहाँबाट आउनुभएको रे? उहाँ यो चित्र दाई भन्ने त उहाँबाट आउनुभएको कहाँ रे? कुन देश हुनुहुन्छ रे? बेल्जियम हो कि डेनमार्क हो?
काँडेबाट, काँडेबाट आउनुभयो, काँडेबाट।
विदेशबाट आउनुभएको यो चित्रा भन्ने। ए चित्र दाई, thank you बाबु चित्रा।
चित्र दाई।
Thank you, thank you, thank you.
यसरी हाल्नु न बरु चित्रा भाइ टेजर बक्स राख्ने हुन्थ्यो नि बरु।
आइया बा, म एकछिन यस्तो डुलेर आएँ।
एउटाले बिचरा गाईले सब खाइदियो।
अहिले त्यहाँ गाईको सिङले भुँडसुरी उन्दिन्छ डिजेल अनि
बथान पल्टिएपछि त भोलि पनि फेरि आउँछ।
यो सावित्री दिजु रातभरि डुले डुले गर्ने यो बारीमा।
खै
अनि होइन ज्वाला बहिनी, त्यो कसैको पनि हुँदैन त्यो गाई।
कसैको पनि हुँदैन क्या, छाडेको गाई हो।
त्यो खारा भएर छोडिदिएको होला अनि के त अनि।
त्यो गाई होइन होला के त्यसो, त्यो अर्कै खच्चर कि के हो त्यसो भए।
होइन, गाई हो, गाई हो,
खाना खच्चड।
दुधी गाईहरू हुन्छ कि त्यो दुध नदिने गाईहरू
गाई हो।
अनि गाईलाई त कसरी त्यसरी त्यस्तो गाईलाई त छोड्दैन त।
छोड्छ छोड्छ छोड्छ। यहाँ काठमाडौँमा त अझ दुध दिएन केही गरेन
छोड्छ नि कतिले।
तराईमा त सङ्गीता दिजु, तराईमा त गाईभन्दा भैँसीको महत्त्व छ, यहाँ गाई त छोडिदिन्छ छोडुवा।
छोडिदिन्छ। हो
ए।
भैँसी त अनि हल्लुड भए पनि बिक्छ अनि।
ए आमा भन्दा ल भैँसी त
दिनमा हिँड्दैन, रातमा आउँछ तरकारी खान, बथान भएर आउँछ, बथान लामो लस्कर गरेर।
ज्वाला
दिनभरि चौरमा सुत्छ, रातभरि डुल्छ के।
हो कि?
ज्वाला आमा भन्दा भैँसी तरुनी रे।
यहाँ पनि त्यस्तै त छ त, यहाँ राति आउँछन् तरकारी खान मान्छे बारी।
आमा भन्दा भैँसी तरुनी।
होइन, त्यो तराईतिर बस्तुहरू त्यस्तै हो कि
ए कसले होला त्यो चाहिँ फेरि?
मैले के भनेर गीत गाउनु लागेको त आमा भन्दा भैँसी तरुनी भनेछु कि
दिनभरि चौरमा सुतेर बस्छ। कसले?
आमा भन्दा भैँसी तरुनी अरे।
यो भैँसी कुरा गरेको र त्यसो भयो नि। ए भगवान्, अब म कसैले रिक्वेस्ट पठाए पनि म यसमा लिन्न है।
गयो उता।
अब
आमा भन्दा भैँसी तरुनी।
गीतै नबोलेपछि अनि कहाँबाट हुन्छ त?
आफ्नो कोठामा मलाई जसले रिक्वेस्ट पठाए पनि म आज लिन्न। हो, आज यो कोठालाई भूत लाएर रहेछ, यो 9 नम्बरको कोठालाई कोही छ झाँक्री पूजा गर्ने? झाँक्री पूजा गरिदिनु त।
त्यही त माइली गइहाल्यो।
ऊ तेन्जिङलाई बोलाउनु पर्यो।
अँ हो साँच्चै।
अँ, आमा मैले प्रे गर्दैछु।
तेन्जिङले
तेन्जिङलाई गर्दा आमा यसो गर्छ, आमा मैले पूजा गरिदिइसकेँ है, मैले पूजा गरिदिइसक्यो। मलाई त्यो के तेन्जिङले एउटा भिडियोमा गीत हालेको मलाई यति त हाँसो लागेन नि। ए हाँसो कि ऊ लाख कि अचम्मै लाख कि के हो के हो तेन्जिङको
ओहो।
हाँसो लाग्छ। त्यो गीतको अर्थहरू पहिला बुझ्नु अनि पो गीत हाल्नु।
बाबुलाई मैले फलो गरेको छैन र बाबु।
कसलाई
तल बाबुलाई।
भो मुनाले
होइन, मैले 18 रातो आएको हो कि बाबुले गरेको हो भनेर के।
18 रात आएको रे।
कहाँ अट्याउनु भयो? घाँटीमा त अट्याउनु भएन।
मुना दिदीले तल र माथि नभन्नु भयो, तल र भन्नु
18 रात।
मलाई।
अस्तिको हाँसो लाग्यो।
हाय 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 भगवान।
होइन, त्यो रातो रातो ढर्का त्यही चाहिँ बाएर हो के।
अठेर रात आयो
सङ्गीताले भने जस्तो मेरो यो पनि हातै पात्यो।
अठेर त रातो जान्छ नि मुनामा, रातो आउँदैन। रातो उताबाट आउँछ, यताबाट रातो आउन्न। अठाएपछि जान्छ उतै।
खै त्यो भएर म ठुलो नदिएर कि बाबुलाई भनेको।
मेरा पुण्य बनाया किसी लिए, मेरा पुण्य बनाया किसी
फाइदा हुन्छ, हाँस्नु पर्छ।
अकेला।
केसरी मायालु बोली सुन।
आज हाम्रो केसरी के हो आमामा यस्तो मौन बस्छ बेला बेला। आइया कति हाँसो लाग्यो।
हाँसो चाहिँ हाँसो नै लाग्ने भयो है।
के गर्छ?
बोल्नु ए बोल ए डिजे कति उठेको ए चरक चरक।
आज आज सावित्री दिजु बारीभरि घुम्ने भयो रातभरि।
अब लामो डोरी गरेर एउटा टिन झुन्डाएर टङलाङ टङलाङ बजाउनु भित्र त्यहीबाट कुर्चीबाट।
भोलि बिहान उठ्दा के के लाउनु भएको छ हाम्रो साबी दिदीले? साबी दिदी के के लाउनु भएको तपाईँले?
मुला छ, रायो छ, लसुन छ, धनियाँ छ, मेथी छ, ज्वानो छ, चम्सुर छ, सौँफ छ, छन त सबै छ।
लसुन त खाइदियो अरे।
खाना
भनेपछि भोलि उठ्दा सबै हुन्छ क्या, सबै भोलि।
अब यसो गर्नु त एउटा टिन बाँध्नुहोस् अनि त्यहाँ झुन्डा लगाएर डोरी आफूनिर राख्नु क्या, टङ टङ बजाइदिनु क्या, तर्सेर भागोस्।
खै हेर्नु न। हजुर, त्यही हुनाले कुकुर यो पछाडि बस्थ्यो, मैले आज यहाँनिर दैलोनिर राखिदिएको छु ओछ्याएर, त्यो हुनाले भुक्यो, नत्र हिजो सबै खाएको र।
भोलि अनि सबै जमिन बनाएर राखे बेला नि फेरि कतिवटा बाघा।
यो पल्लो कोठामा एउटा बसिया छ क्या त्यहाँ, त्यसले भने हिजो तेरो गेटबाट खायो भन्यो के, आज मरिगयो।
अँ अँ
त्यस्तो ढोका हान्दा पनि उठेन भाइ त्यो मान्छे।
हो है।
काउली रोपिसेन?
हजुर,
काउली, बर्काउली।
काउली त यो बाँदरहरूले राख्दैन, त्यो अब मुला सुला सानो सानो भएपछि उखाल्दै खाल्दै
हो।
अँ।
गर्ने भनेर हो।
ए
ए त्यस्तो रहन्न है।
अँ काउली आलु सालु त बाँदरले राख्दैन यहाँ त।
भोलि लाउने अनि के अरे तलबाट प्लास्टिकले छोप्नु पर्ने रहेछ।
त्यस्तो आइसक्यो बाँदर।
प्लास्टिकै सोप्रा के थामोस्।
मरिगयो, मरिगइ जान्छ,
मरिहाल्छ के बढ्ला त्यस्तो गरेको।
मरिगइ जान्छ।
त्यही त, घाम पानी छाया भएको फर्स एउटा ल त।
त्यही त नि कि।
ए नत्र त